धेरै हुने कि हाम्रो वडामा।
अब
तपाईँको नेपाल अधिराज्यकै रेकर्ड तोडेर छ भने हाम्रो वडाले।
आत्महत्याको अन्तिम कारण चाहिँ तनाव भयो, तर तनावको जडमा चाहिँ हामी जान सक्नु पर्यो।
हजुर।
तनाव त फेरि एउटै कारणले हुँदैन, तनावको कारण चाहिँ विविध हुन्छ नि, आगा हुन्छ नि होइन, आर्थिक कारण, सामाजिक कारण, धार्मिक कारण, पारिवारिक कारण, राजनीतिक कारण, व्यक्तिगत रोगको कारण।
त्यो पनि हो है फेरि। अँ
त्यहाँ हामी चाहिँ जरामा पुग्न सक्यो भने चाहिँ अनि बल्ल हामीले ए यो कारणले तनाव भएर योसम्मको स्थितिमा पुगेछ सुसाइड एटेम्पमा भन्ने भन्न सकिन्छ। नत्र अन्तिमको सुसाइड चाहिँ एउटै देखिन्छ, कज फरक हुन्छ क्या।
अँ
कजमा जानु पऱ्यो क्या, हामी जरामा जानु पऱ्यो। त्यो जरा पत्ता लगाउन सक्यो भने चाहिँ हामी जरालाई समातेर निमाट्ने हो नि त। रोग पनि मान्छेहरूले चाहिँ लक्षणमा उपचार गर्छ कि लक्षणमा उपचार गरेर फाइदै छैन। तपाईँलाई अहिले मैले टाउको दुख्यो भन्नुभयो, मैले टाउको दुखेको हराउने औषधि दिएँ, तर टाउको किन दुख्यो भन्नेमा म गइनँ भने त त्यो टाउको त एक घन्टापछि फेरि दुख्छ नि।
अँ
वास्तविक गहिराइ चाहिँ के हो भन्ने कुरा चाहिँ
गहिराइमै पुग्नु पऱ्यो कि
तर
पुग्नु पर्यो होइन सर?
रुटमा पुग्नु पऱ्यो।
पुलिसहरू ल्याएर अनि त्यो उसहरू चाहिँ कतिपल्ट हरेक वर्ष गर्छ कि, अनि जहिले पनि हाम्रै वडा अगाडि भनेको उसमा चाहिँ अब त्यो विकासले मात्रै पनि हुने कुरो होइन रहेछ।
ए तपाईँको वडा त्यसमा आत्महत्यामा अलि अगाडि छ।
अलि होइन, पोहोर कि परार त उसमा वडागत हिसाबमा हेर्दाखेरि त नेपालकै टप।
फेरि कस्तो हुन्छ भने नि, आत्महत्याको श्रृङ्खलाहरूलाई रोक्न सकेन भने त्यो वडाको मान्छेको नेचर बन्छ क्या त्यो।
अँ
अनि त्यो त सिक्छ नि त, त्यो आत्महत्याको लागि प्रयास गर्दै गरेको अर्को मान्छेले सिक्छ क्या, गर्नुपर्ने रहेछ, गर्दा पो समाधान हुने रहेछ भनेर। त्यसलाई चिर्न कुनै एउटा वातावरण तपाईँको वडाको सरकारले गर्नै पर्छ, होइन?
काम गरिरहेछ।
घरिघरि गर्नुपर्छ।
अनि त्यो
तपाईँको त घरिघरि हुने रहेछ नि त यो समस्या।
आत्महत्या पनि फेसन आयो त होइन सर?
आयो त यति यति गर्दै भइगयो नि भन्नेतिर पुग्यो क्या।
फेसन आयो त हजुर।
त्यो रोक्नलाई चाहिँ अलिकति अरू वडामा भन्दा बढी स्ट्रेस चाहिँ तपाईँको वडा सरकारले दिनुपर्छ, स्थानीय सरकारले।
अभियानै चलाउनुपर्छ होइन सर?
नत्र त के हुन्छ भने गर्दा हुने रहेछ नि भन्नेतिर पुग्छ क्या।
हप्ता दिनको कमसेकम भने मिनिमम हप्ता दिनको ट्रेनिङ दिनुभयो भने त होइन सर, त्यसको त केही त हुन्छ नि त त्यो।
अब बढी चाहिँ कुन उमेर, किशोर किशोरीहरू हो?
यस्तो विवाहितहरू बढी देखियो हामीले त्यो सम्बन्धी उस हेर्दाखेरि चाहिँ अब महिला पुरुष बराबरी जस्तो भने।
विवाहितमा चाहिँ महिला बढी छ कि पुरुष बढी छ? ए
अनि त्यो अनि विदेशको यात्रा कसै त्यो गर्नु चाहिँ अध्यक्षले सयौँ चिज गर्न खोजेको छ। अनि सबै त सरकारले त गर्न सक्दैन।
सक्दैन नि।
परिवारमा कोहीको अब झै झगडा हुने, कोहीको बहुविवाहको कारणले विदेशमा प्रायः मलेसियामा बसेकोहरूको चाहिँ बढी उस भएको देखेँ कि त्यो उहरू।
यो चाहिँ तपाईँको मनोपरामर्श कार्यक्रम अन्तर्गत पर्छ। यो मनोपरामर्श कार्यक्रम दिनुपर्छ होइन?
हजुर हो, त्यो पनि राखेको छ कि मनोपरामर्शदाता भनेर पनि राखेको छ, तर पनि तपाईँ जतिको सक्षम व्यक्ति त उस
ए तर त्यस्तो एटेम्प गर्न चाहने मान्छे फेरि मनोपरामर्शसम्म आइपुग्दैन नि त। उसलाई त किन जानकारी दिनु भन्ने हुन्छ नि त।
हो, त्यो पनि हो।
मेरो समस्या किन बताउने, मेरो समस्या भोलि बतायो भने झन् फ्ल्यास हुन्छ कि म बेइज्जतीमा पर्छु कि भन्ने पनि हुन्छ क्या।
त्यस्तो हुन्छ। हो हो
अरूले थाहा पायो भने
पायो भने झन् नराम्रो हुन्छ। ऊ त त्यसै पनि ट्रमामा छ नि त, ऊ त तनावमा छ, उसले भन्दैन क्या। बरु हामीले अप्रत्यक्ष रूपमै त्यस्तोहरूलाई भेला गरेर चाहिँ त्यो भित्र समस्यामा परेका मान्छे पनि हुनसक्छन्, नपरेका पनि हुनसक्छन्। होलसेलमा हामीले राखेर चाहिँ शिविर जस्तो मनोपरामर्श शिविरहरू गरिराख्यो भने अनि उनीहरूको कारणको जड पत्ता लगाउन सक्यो भने त्यो कारणमा जडमा काम गर्ने त नि, हामीले जड हटाउने कोसिस गर्ने हो नि त।
हो हो। योभन्दा तपाईँको 12 वर्ष पहिला मलाई आत्महत्या गराउँ जस्तो लाग्थ्यो मलाई यो समस्याले के, पेटको समस्याले जहिले पनि तनाव उत्पन्न हुँदो रहेछ, तनाव उत्पन्न हुँदो रहेछ। कान्तिपुर हस्पिटलबाट तल हाम फालौँ जस्तो लाग्थ्यो कि मलाई। अनि पछि के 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 गरेँ कता गएँ कहिले, अब पछिल्लो पटकमा मैले ओसो भेटेँ कि, अनि त्यो अलि अनि ओसो भेटेँ, अनि त्यसलाई सुन्दै गएँ जीवन के हो के हो, एकदम मोटिभेट हुँदै गइसकेपछि त अनि सबै नर्मल हुँदै गयो भने त्यो अब म आफैले फिल गरेको छु कि मेरो भएको अल्सर रहेछ पेटमा, त्यसले त्यस्तो मानसिक रूपमा अनि त्यहाँबाट त त्यसले तनाव सिर्जना गराउनु रहेछ, जहिले पनि ऊ भएको जस्तो, त्यति हुँदा हुँदै त डिप्रेसनमा जाला जस्तो हुँदो रहेछ मान्छे।
मोटिभेट भयो। अनि तपाईँले अल्सरलाई अर्को सोच्नुभयो हो त। अनि तपाईँ सिद्धिया भए हामी यसरी भेट्न पाउँथ्यौँ त?
अनि त्यही त नि। अनि मलाई त मैले ओसोलाई किन गुरु माने भने त मैले एकदम राति 2 बजीसम्म सुन्न थालेँ कि, अनि हरेक कुरो सुन्न थालेँ। साथीभाइले चाहिँ यस्तो रे उस्तो रे ओसो यस्तो रे भन्दै थियो।
हो त।
अनि
ल, तपाईँलाई नयाँ जीवनमा स्वागत छ।
मलाई एकदम त्यो भएको थियो कि।
अब।